नगरपालिका 5 स्कुल चाउनमा रहेको यो नमुना कृषि सहकारी संस्था हो। यो चाहिँ सामूहिक रूपमा खेती प्रणालीलाई विकास गरिएको हो। मान्छे अहिले चक्लाबन्दी आफ्नो आफ्नो गर्न अभाव भएको हुनाले त्यसैले यसका यहाँ विभिन्न मल प्रयोग नगरी अर्ग्यानिक किसिमको बढी प्रयोग गरिन्छ र यसमा बिउहरू उत्पादन गरिन्छन्। मकै, धान, गहुँहरूको यी स्थानीय स्तरमा उत्पादन गरिन्छ। र यहाँ एउटा पाहुना गृह पनि छ। मान्छेहरू टाढाबाट धेरै सङ्ख्यामा आउनु भने आउने, अनि सभागृह छ, सभामा बस्न सक्ने स्थिति छ, सभा गर्ने। र यहाँ मान्छेहरूको आयो भने टाढाबाट ठुला ठुला होटलहरूको सट्टा यहाँ खाना पनि राम्रो व्यवस्था कस्तो भनिन्छ त्यही किसिमको बनाइदिने व्यवस्था गरिएको छ। र यो सामूहिक रूपमा हुँदा कृषकहरूलाई धेरै फाइदा छ। आफ्नो खेती दिएका छन् यहाँ, तर त्यही खेतीमा प्रति घन्टा विदेशमा जस्तो आम्दानी गर्न सक्छन्, जति घन्टा चाहे त्यति घन्टा पाइन्छ यहाँ काम गर्न। र यसका बिरुवाहरू यहाँभित्र विभिन्न किसिमका जडीबुटीयुक्त बिरुवाहरू पनि लगाएका छ, जो चाहिँ रमाइलो अथवा प्राकृतिक सौन्दर्यका लागि नै बढी प्रयोग गरिरहेको छ। यहाँभित्रको चाहिँ यो हाम्रो भवनभित्रको बाहिर चाहिँ खेती छ, यो घेरिएकोदेखि बाहिर। अनि यसभित्र एउटा मन्दिर पनि छ। सर्वसाधारणहरू मानिसहरू यहाँ बस्यो भने बिहानै आएर यहाँ पूजा गर्नका लागि यो मन्दिर बाहिर बसाहा नन्दीजी पनि हुनुहुन्छ। र हाम्रो यो अहिले हामी यहाँ हाम्रो श्रद्धेय आचार्य पण्डित गोविन्द गुरुदेवले यसको भिडियो पनि बनाउँदै हुनुहुन्छ र यो सबै हेरेर टाढा टाढा हुनुहुन्छ भने तपाईँहरू यहाँ विभिन्न किसिमका उत्पादनहरू अहिलेको नयाँ प्रविधिलाई प्राकृतिक युक्त किसिमको मात्रै उत्पादन गरिने बिउ बिजनहरू पाइन्छ। यहाँ अचारहरू पनि बनाइन्छ यो ढिँडे खोर्सानीको, त्यस्तै तामाको अचार बनिन्छ जुन अर्ग्यानिक हुन्छ। यहाँको अचार अमेरिकासम्म अहिले बिक्री भइरहेछ। र यहाँकै प्राविधिकहरूले, प्राविधिक भन्नाले लोकल प्राविधिक यहीँका आफै सिकेर केही पढेर काहीँ ज्ञान लिएर पहाडमा समेत गएर विभिन्न पहाडी जिल्लामा तालिम दिने समेत कार्यहरू यहाँबाट भइराखेको छ।